नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण 15वटा वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर फेरि पनि यहाँहरूमाझ भइसकेको छु। आजको प्रश्न उत्तरहरू सामान्य ज्ञान तथा समसामयिक विषय खण्डबाट रहेको छ। यस खण्डबाट आधारभूत तहमा 15वटा प्रश्नहरू 2 अङ्कको दरले जम्मा 30 अङ्कको प्रश्नहरू सोधिने गर्दछ। यसभन्दा अगाडि मैले पहिलो भाग यसै च्यानलमा अपलोड गरिसकेको छु। यदि त्यो भाग हेर्न छुटाउनु भएको छ भने त्यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब ढिला नगरिकन लागौँ आजको महत्त्वपूर्ण प्रश्नोत्तरहरूतर्फ। पहिलो प्रश्न रहेको छ, सौर्यमण्डलमा भएका तलका मध्ये कुन ग्रहलाई पहेँलो ग्रहको नामले चिनिन्छ? ए पृथ्वी, बी बुध, सी शनि, डी मङ्गल। पहेँलो ग्रहको नामले चिनिने ग्रह कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी शनि ग्रह। शनि ग्रहलाई पहेँलो ग्रहको नामले चिनिन्छ। त्यस्तै गरी बाँकी ग्रहहरू रहेको छ। यो पृथ्वीलाई चाहिँ निलो ग्रहको नामले चिनिन्छ। बुध ग्रहको रङ चाहिँ खैरो रङको रहेको छ, खैरो खरानी अर्थात् यसलाई गाढा खैरो रङको पनि भनिन्छ। र मङ्गल ग्रह चाहिँ रातो ग्रहको नामले चिनिने ग्रह रहेको छ। पृथ्वी निलो, बुध खरानी अर्थात् गाढा खैरो, शनि चाहिँ पहेँलो र मङ्गल रातो ग्रहको नामले चिनिने गर्दछ। दोस्रो प्रश्न रहेको छ, विश्वकै सबैभन्दा ठुलो जलविद्युत परियोजना चीनको श्री गर्जेसको उत्पादन क्षमता कति रहेको छ? ए 22,500 megawatt, B 22,000 megawatt, C 16,000 megawatt, D 16,500 megawatt. यसको सही उत्तर यहाँहरूले गेस गरिसक्नु भएको छ पक्कै पनि। यसको सही उत्तर हो अप्सन नम्बर ए 22,500 मेगावाट। प्रश्न नम्बर 3, कङ्गारूको महादेश भनेर कुनलाई चिनिन्छ? कङ्गारूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? A Africa, B Asia, C Australia, D Europe. यो प्रश्न सजिलो रहेको छ, धेरै पटक सोधिएको प्रश्नहरू हो यो प्रश्न रहेको छ यो। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, अस्ट्रेलिया। कङ्गारूको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। प्रश्न नम्बर 4, विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बुको कुन गाउँपालिकामा पर्छ? विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बुको कुन गाउँपालिकामा पर्छ? A Khumjung, B Khumbu Pasang Lhamu, C Namche, D Syangboche. यो प्रश्नको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो option number B Khumbu Pasang Lhamu. विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्यामु गाउँपालिकामा पर्दछ। प्रश्न नम्बर 5, पूर्व लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको क्षेत्र समेटिएको नेपालको प्रमुख नदी कुन हो? A Saptakoshi, B Karnali, C Mechi, D Saptagandaki. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी सप्तगण्डकी। प्रश्न नम्बर 6, नेपालले सुगौली सन्धिबाट गुमाएका केही भूभाग फिर्ता भई नयाँ मुलुकको रूपमा चिनिने जिल्ला मध्ये कुन चाहिँ होइन? नेपालले सुगौली सन्धिबाट गुमाएका केही भूभाग फिर्ता भई नयाँ मुलुकको रूपमा चिनिने जिल्ला मध्ये कुन चाहिँ होइन? A Bardiya, B Dang, C Kailali, D Kanchanpur. Sugauli सन्धिबाट तीनवटा जिल्लाहरू गुमाएको थियो र त्यसलाई पछि फिर्ता गरिएको थियो, त्यसलाई नयाँ मुलुकको रूपमा चिनिन्छ। त्यो नयाँ मुलुकको रूपमा चिनिने जिल्ला चाहिँ बर्दिया, कैलाली र कञ्चनपुर हो। यसमा सोधिएको कुन चाहिँ होइन भनेको छ। यसको सही उत्तर दाङ रहेको छ। दाङ चाहिँ नयाँ मुलुक होइन, नयाँ मुलुकको रूपमा चिनिने जिल्ला होइन। नयाँ मुलुकको रूपमा चिनिने जिल्ला बर्दिया, कैलाली, कञ्चनपुर हो। प्रश्न नम्बर 7, नेपालमा विधिवत रूपमा राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापनाको घोषणा गरिएको दिन कुन हो? ए विक्रम सम्वत 2065 जेठ 15 गते, बी 2064 जेठ 15 गते, सी 2063 जेठ 15 गते र अप्सन डी रहेको छ 2066 जेठ 15 गते। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए हो, विक्रम सम्वत 2065 साल जेठ 15 गते। प्रश्न नम्बर 8, तलका मध्ये कुन विमानस्थल सोलुखुम्बु जिल्लामा पर्दैन? तलका मध्ये कुन विमानस्थल सोलुखुम्बु जिल्लामा पर्दैन? ए कागेल डाँडा विमानस्थल, बी थामखर्क विमानस्थल, सी स्याङबोचे विमानस्थल, डी पाल्लु विमानस्थल। यो प्रश्नको सही उत्तर रहेको छ थामखर्क विमानस्थल। यो चाहिँ सोलुखुम्बु जिल्लामा पर्दैन। थामखर्क विमानस्थल चाहिँ खोटाङ जिल्लामा पर्छ यो। त्यसैले सही अप्सन चाहिँ अप्सन नम्बर बी रहेको छ। कागेल डाँडा विमानस्थल, स्याङबोचे र पाल्लु चाहिँ सोलुखुम्बु जिल्लामा पर्ने विमानस्थलहरू हुन् भने थामखर्क विमानस्थल खोटाङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 9, मेलम्ची खानेपानी आयोजनाको पानी ल्याउने सुरुङको लम्बाइ कति छ? A 27 kilometre, B 37 kilometre, C 17 kilometre, D 47 kilometre. Melamchi खानेपानी आयोजनाको पानी ल्याउने सुरुङको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर ए 27 किलोमिटर। प्रश्न नम्बर 10, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र तलका मध्ये कुन हो? A SEDA, B सिनास, C सेरिड, D रिकास्ट। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, रिकास्ट। रिकास्ट चाहिँ व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र अन्तर्गत पर्दछ। त्यस्तै गरी अन्य अप्सनहरू पनि रहेको छ। सेडा चाहिँ यो आर्थिक विकास तथा प्रशासन केन्द्र हो। सिनास चाहिँ नेपाल तथा एसियाली अध्ययन केन्द्र। सेरिड चाहिँ शैक्षिक अनुसन्धान नवीनता तथा विकास केन्द्र रहेको छ। प्रश्न नम्बर 11, एभोकाडोको राजधानी भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? एभोकाडोको राजधानी भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? A Ilam, B Panchthar, C Dhankuta, D Sankhuwasabha. एभोकाडोको राजधानी भनेर नेपालको धनकुटा जिल्लालाई चिनिन्छ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, धनकुटा। प्रश्न नम्बर 12, सार्क क्षयरोग केन्द्र कहाँ रहेको छ? A Nepal, B Bharat, C Bhutan, D Bangladesh. SAARC क्षयरोग केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर अप्सन नम्बर ए रहेको छ, नेपाल। सार्क क्षयरोग केन्द्र नेपालमा रहेको छ। प्रश्न नम्बर 13, विश्व शान्ति दिवस कहिले मनाइन्छ? ए फेब्रुअरी 1, बी जनवरी 1, सी मार्च 1, डी अप्रिल 1। विश्व शान्ति दिवस कहिले मनाइन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, जनवरी 1 मा मनाइन्छ। प्रश्न नम्बर 14, आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यले तलका मध्ये कुन कुन स्थानमा सूचना प्रविधि पार्क सञ्चालनको कार्यक्रम घोषणा गरेको छ? ए काठमाडौँ र पोखरा, बी बुटवल र पोखरा, सी काठमाडौँ र बुटवल, डी बुटवल र भक्तपुर। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, काठमाडौँ र बुटवल। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यले काठमाडौँ र बुटवलमा चाहिँ सूचना प्रविधि पार्क सञ्चालन गर्ने कार्यक्रम घोषणा गरेको छ। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 15, विक्रम सम्वत 2081 को रु 55,555 राशिको शुक्ला साहित्य पुरस्कार कसलाई दिइएको छ?
ए भाषाविद मुकुन्द शरण उपाध्याय, बी साहित्यकार पुष्कर शाह, सी साहित्यकार सरोज अधिकारी, डी भाषाविद हेमाङराज अधिकारी। शुक्ल साहित्य पुरस्कार कसलाई प्रदान गरिएको छ 2081 को? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए भाषाविद मुकुन्द शरण उपाध्याय। साथीहरू, आजको विषयवस्तुहरू यति नै रहेको थियो। यहाँलाई आजको प्रश्न उत्तरहरू कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। भोलि फेरि अर्को भाग, यसै खण्डको अर्को भाग लिएर उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।